यो जुन अहिलेको बाँझो अर्थतन्त्र हो, जसलाई पानी फोका अर्थतन्त्र भनिन्छ, विगत 10 वर्षमा 200 खर्ब रेमिटेन्स आएछ विदेशबाट। त्यो 200 खर्ब रेमिटेन्स कहाँ आयो? यिनीहरूको गलत औद्योगिक नीति, यिनीहरूको गलत वाणिज्य नीति र गलत कृषि नीतिले गर्दाखेरि 200 खरब त मान्छेले डाँडा डाँडा घरमा रोपेछ नि त। हेर्नुहोस् त, काठमाडौँमा कुनै ठाउँ खाली छ? सबै घर बनाएको छ, बाटो पिचहरू देशभरि पुगेको छ, 101 बाटो बनिएको छ। हेर्नुहोस्, म डुलेँ अब देशमा, मैले धेरै ठाउँ जान बाँकी छैन। ए दुई लेनका बाटा त पिच त कति छन्। अनि पिच चाहिँ कसरी बन्यो त भन्दाखेरि यसको पछाडिको कारण के रहेछ भन्दाखेरि सडक विभागले पिच गर्ने, अनि त्यसपछि तपाईँको प्रदेश सरकारले पिच गर्ने, अनि स्थानीय निकायले पिच गर्ने गर्दा तीन तहका मान्छेले बाटो र पिच गर्दाखेरि ठेक्का लाग्यो, 1 अरबको ठेक्का लाग्यो। ठेक्का लाग्ने बित्तिकै बाटो सुरु भयो, 35% त घुसमा आइहाल्यो। अनि त्यसपछि बाटो जस्तो बनाए पनि भयो, 2-3 वर्षलाई पिच चलाइदिए भयो। भनेपछि यो बाटो बनाउने कुराले चाहिँ सरकारको गएको पैसा फट्ट फट्ट राजनैतिक पार्टी र कर्मचारीलाई आउँदो रहेछ। तर अब तपाईँले उद्योग खोल्नुभयो भने त घुस आउँदैन नि त, उद्योगले त नागरिकलाई स्वरोजगार पो दिन्छ त। भनेपछि उद्योग स्थापित हुन नदिने, मान्छे विदेश श्रम एक्सपोर्ट गर्ने, पैसा ल्याउने, मानिसलाई जग्गा प्लटिङ गरेर घर बनाउनका लागि अप्रत्यक्ष रूपबाट प्रेरित गर्ने, अनि विदेशीको पैसा ल्याएर लोन तिर्ने, एडिबी, विश्व ब्याङ्क, इन्टरनेसनल मोनिटरी फन्ड र विदेशी दात्री संस्थाको बिजुली त्यसबाट निकाल्ने, अनि त्यहाँ ऋण तिर्ने, अनि आयातबाट भान्सारबाट भान्सार उठाउने, भान्सार उठाएर 5 करोडका गाडी चढ्ने हो। यो कुरोमा तपाईँहरू कन्सन्ट्रेट गर्नुहोस् र देशका राम्रा राम्रा अर्थशास्त्रीहरूलाई बोलाउनुहोस् र तपाईँहरू बुझ्नुहोस् भन्दै अस्ति एउटा 50 जना जेनजीहरूलाई चाहिँ देशका राम्रा अर्थशास्त्रीहरू मैले संयोजन गरेर उहाँहरूले सिकाउनु भयो। चकित परे उनीहरू, यहाँ पो रहेछ त बिग्रिएको त भन्ने एउटा त त्यो। दोस्रो कुरो म उनीहरूलाई के भनिरहेको छु भन्दाखेरि भू राजनीतिमा कन्सन्ट्रेट गर। हामी एकदम जटिल भू राजनीतिमा छौँ। चीन रिसाउँछ, भारत रिसाउँछ। भारतलाई हामीले आवश्यकताभन्दा बढी सहयोग गरे जस्तो वा लच्किए जस्तो देख्यो भने चीनले शङ्का गर्छ, त्यो चीनप्रति त्यो गर्यो भने भारत रिसाउँछ। भारतसँग हाम्रो लामो सांस्कृतिक सम्बन्ध छ, चीनसँग एउटा ऐतिहासिक सम्बन्ध छ। त्यसैले हामीले भारत र चीनलाई कुन सिद्धान्तको आधारमा हामी के के कुरामा भारतसँग नजिक हुने र के के कुरामा चीनसँग नजिक हुने, समान नजिक आउने सिद्धान्त अवलम्बन गर्नुपर्छ भन्दाखेरि राखेर।
राष्ट्रिय हित र चासोलाई पनि त केन्द्रमा राख्नु पर्यो होला नि।
अब त्यसो गर्दाखेरि चिनियाहरूसँग पैसा छ, लगानीका कुरामा हामीले चिनियाहरूसँग नजिक भएर लगानीभित्र ल्याउने।